त्यहाँको जनतालाई राहत हुँदा त्यहाँको जनताले कसलाई मत लाउँछन्, त्यहाँको जनताको प्रश्नको कुरा भयो होइन। त्यहाँको जनतालाई तत्काल राहत दिनुपर्ने अवस्था भयो क्या। यो कुनै कुरा भन्दा पनि त्यो राहत जनताले महसुस गर्नेछन्, गर्छन्, गर्नुपर्दछ, गरे होलान्। त्यो राहत महसुस गर्ने जनताले कसलाई मत लाउँछ भन्ने कुरो त म कसरी ठेक्का लिन्छु र भन्नु।
पोलिटिकल आग्रह छैन तपाईँको?
किन जनताको भावनालाई हामीले सम्मान गरेको, जनताको आकाङ्क्षा, जनताको चाहिँ पीडालाई हामीले सम्बोधन गरेको, जनताको पीडालाई सम्बोधन गर्दाखेरि राम्रै भयो जस्तो लाग्छ मलाई।
त्यो मुटुमा हिम्मत चाहिँ कसरी आयो दादा, अब जग्गा फुकुवा गर्नलाई भन्ने कुरा आयो क्या?
मुटुमा होइन, अब प्रमुख स्तरीय निर्णयबाट, प्रमुख स्तरीय निर्णय भएको थियो, प्रमुख स्तरीय निर्णयबाट खारेज हुनसक्छ, बदलिन सक्छ। कार्यपालिका स्तरीय निर्णय भयो कार्यपालिकाले गर्छ। नगरसभा स्तरीय निर्णय भएको छ, नगरसभा
आवश्यक निर्देशनका लागि अनुरोध गर्दै पत्र पठाइएको छ सर्वोच्च अदालतलाई, के अरे अख्तियार आयोगलाई। अधिवक्ता लगायत विभिन्न बुद्धिजीवीहरूसँग समन्वय गरी अनौपचारिक माथि लेखिएका अनुसार नै राय प्राप्त भएको छ। उहाँहरूसँग अनौपचारिक छलफल गर्दाखेरि समितिको धारणा पहिलेदेखि नै बुझाउँदै आएको 79 पछि पुनः धरान उपमहानगरपालिका तत्कालीन नगर प्रमुख श्री हर्कराज राईले अनाधिकृत रोका गरिएको बाझगगरा–९ क घोपा–७ घरको एकीकृत सम्पत्ति कर बुझाउने व्यवस्था तत्काल हुन उच्च अदालत संरक्षण ऐन 2039 2042 को लाई कार्यान्वयन गर्न ल्याउन पहल तथा संयोजन गर्न एक क्रियाशील समिति धरान उपमहानगरपालिकाबाट गठन गर्न आवश्यक देखिन्छ। थप कामको क्रममा सीमाङ्कन पहल समितिको सुझाव। धरान उपमहानगरपालिका ब्याङ्क बैठकबाट सीमाङ्कन पहल समितिको गठनका लागि प्रक्रिया सम्बन्धमा धरान उपमहानगरपालिका 82/9/1 को बैठकबाट गठित समितिमा संयोजकको व्यवस्था गर्ने सोको लागि धरान वार्ड नम्बर 13 का अध्यक्षलाई नै यथावत गरी पीडितको तर्फबाट हरिबहादुर कार्कीलाई संयोजक तोकी आवश्यक अरू सदस्य थप गरी पहल समितिले कार्य गरी अगाडि बढाउन सम्बन्धित मन्त्रालय विभागमा र अन्य सरकारवाला संस्थासँग समन्वय गरी गर्ने गरी सहितको कार्यविधि बनाई अगाडि बढेमा सर्वोच्च अदालत विवाद दीर्घकालीन समाधान हुने राय पेश गरेको छु समितिमा। अहिले हामीले बसेका हामीले उहाँहरूसँग गरेका छौँ। अहिले हामीले अलिकति कन्फ्युजन आउन सक्छ, यहाँहरूलाई म बिचमा कुरा राख्छु, म होइन कन्फ्युजन के आउन सक्छ भन्दाखेरि अहिलेको यो समिति जुन कार्यपालिकाले गठन गरेको समिति छ, त्यो समितिले यो प्रतिवेदन बुझाउनेसम्मको मात्रै काम भएको र फेरि पनि त्यो कामहरू चाहिँ स्थगित रहने, त्यो काम त्योभन्दा अगाडि नबढ्ने, कुनै कसले अगाडि बढाउने जिम्मेवारी किटान नहुने, जिम्मेवारी नहुने भएबाट यसलाई अब निरन्तर रूपले जबसम्म सकिँदैन तबसम्म बढ्नुपर्छ भन्ने मान्यता राखेर यसलाई चाहिँ हामीले सीमाङ्कनको पहल पनि गर्नुपर्छ। त्यो सीमाङ्कनको पहल गर्ने काम चाहिँ नगरपालिकाले सहजीकरण गर्नु, स्थानीय तहकोले नै पहल गर्नुपर्ने भएको हुनाले त्यो पहल गर्नका लागि चाहिँ यो समिति गठन गर्नुपर्छ भन्ने धारणाहरू हामीले राखेका छौँ। र यो कार्यपालिका बैठकले तत्काल बैठक बसेर यो एकीकृत सम्पत्ति कर लिन र यो समितिलाई थप अगाडि बढाउन कार्यदिशा दिनका लागि अनुरोध गर्दै यो म ज्ञापन पत्र हामी बुझाउन अगाडि लागिरहेको छौँ। धन्यवाद। र म यो ज्ञापन पत्र बुझाउँछु। र
द्वारा गठित समिति समितिद्वारा तयार गरेको प्रतिवेदन बुझाउनको निम्ति आउनुभएका समितिका संयोजक 13 नम्बर वडाका वडाध्यक्षज्यू, समितिका सदस्यज्यू, 20 नम्बरको वडाध्यक्षज्यू चाहिँ आउनु भएन छ क्या र होइन, लगायत 4 नम्बरको वडाध्यक्षज्यू, सम्बन्धित क्षेत्रका साथीहरू, पत्रकार साथीहरू सबैलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा राख्दिनँ, थोरै कुरा राखेँ। बाझगगरा–९ क र घोपा–७ घर ङ जग्गा रोक्का फुकुवा सम्बन्धी निकै लामो छलफल, बहस, रसाकसीहरू चल्दै आएका छन्। अब यो रसाकसीले त्यहाँ करिब करिब 3500 घर परिवारहरू पीडित हुनुहुन्छ भन्ने कुरामा हामी विदितै छौँ। ए हजुर, अरू केही एउटा केही त छैन नि। अनि त्यहाँ मान्छेले के र के भन्छन् बा, त्यो त होइन नि, यहाँ नआइ त थाहा हुँदैन त्यस्तो कुरो। अनि मैले थाहा पाएपछि थाहा हुन्छ नि त, त्यो त थाहा नभए थाहा हुँदैन के कसो हो किन भन्छ, मलाई थाहा नभए त थाहा हुँदैन त्यो। त्यसले गर्दाखेरि अब अहिले त्यो पीडितहरूको भावनालाई मध्यनजर राखेर हामीले अस्ति निर्णय गरिएका छौँ। त्यो निर्णय बमोजिम उहाँले प्रतिवेदन तयार गर्नुभएको छ। यो प्रतिवेदन चाहिँ हामी अक्षरशः नगर कार्यपालिकामा हामी पेश गर्नुपर्दछ, किनभने कार्यपालिकाले गठन गरेको समितिको प्रतिवेदन कार्यपालिकाबाटै अनुमोदन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म यो तपाईँको प्रतिवेदनलाई चाहिँ म कार्यपालिकामा पेस गर्ने गरी भनेर म यहाँ तयारी गर्छु आगामी कार्यपालिकाको बैठकमा। अब त्यहाँ दुई तिनवटा कुराहरू छन्। अब हामीले हाम्रो धरान उपमहानगरपालिकाको हैसियतबाट नगरपालिकाले गर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिका, सकारात्मक भूमिका हामी नागरिकको पक्षमा हामी अवश्य गर्छौँ, गर्नुपर्दछ, त्यो हाम्रो दायित्व हो। किनभने हामीले त्यहाँको पीडित नागरिकको पीडित कुराहरू, पीडित भएका कुराहरू त हामीले भोगेका छौँ नि त होइन। अहिले अघिल्लो एकचोटि नगर प्रमुख स्तरीय निर्णयबाट एउटा पत्र पठाइयो, त्योभन्दा त्यही अलिअलि कर्स लिने कुराहरू चल्दै थियो। तेह्रको अध्यक्ष यहाँ टाउको हलाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि कर लिनेसम्मको कुराहरू चल्दै थियो भनौँ न, चल्ने।
विभिन्न मन्त्रालयहरूमा चाहिँ।
अब त्यो अहिले चलिरहेको अवस्थामा ठ्याक्कै फेरि हाम्रो त्यतिखेरको नगर प्रमुख स्तरीय निर्णयबाट त्यो नलिन भनेर उहाँले चाहिँ नि 2082 साल वैशाख 3 गते एउटा पत्र पठाइसकेपछि अर्को चाहिँ नि समस्याहरू त्यहाँ थपिएको छ। र अब अहिले त्यो विषय त धेरै मैले उठान गरिनँ। यद्यपि अब हामी यो प्रतिवेदनले कतिपय कुराहरू उल्लेख गरेका छन् र थप हाम्रो नगर कार्यपालिकाको धारणासहित कतिपय कुराहरू हामी यो प्रतिवेदन कार्यपालिकामा पेस गरिसकेपछि, प्रस्ताव पेस भइसकेपछि हामीले धारणा हामी नगर कार्यपालिकाकै धारणा हामी सार्वजनिक गर्ने तपाईँहरूको माझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब अहिलेको हकमा चाहिँ यो प्रतिवेदन पढ्नुभयो, मैले हेरेँ, मैले पनि पढेँ, सुनेँ होइन। अब यस सम्बन्धीको कङ्क्रिट कन्क्लुजन भने चाहिँ निष्कर्ष चाहिँ अब नगर कार्यपालिका नै हुने भएकोले सामूहिक दायित्व, सामूहिक जिम्मेदारी नै गर्नुपर्छ होला भन्ने कुरा म तपाईँहरूको माझ राख्न चाहन्छु। यो प्रतिवेदन तयार गर्न तपाईँले कष्ट खेप्नु भएको छ, दुःख पाउनुभएको छ, त्यसका लागि म यो प्रतिवेदन तयार गर्नको निम्ति अहोरात्र खट्नुहुने वडा नम्बर 13 का वडा अध्यक्षज्यू, समितिका अन्य सदस्यज्यूहरू, 20 नम्बर वडाका वडा अध्यक्षज्यू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
अब सरलाई त एउटा क्वेसन राइज त गर्नै पर्छ होइन, मौका छ कुनै।
हजुर, म सोधिहाल्नुहुन्छ, तपाईँले सोधि नै हाल्नुहुन्छ नि,
अब सरको चाहिँ अहिले मुक्त कण्ठबाट उच्च प्रशंसा भएको सुनिन्छ। जसरी डाँडा घोपा तपाईँले खुल्ला गर्नुभयो, अनि वर्तमान मेयरले जसरी रोक्नु भएको थियो, पानी बत्ती बिजुलीदेखि सबै रोका गर्नुभएको थियो, त्यसरी नै यो सर्दो जलाधार पनि फुका गर्दै हुन्थ्यो भन्ने कुरा आएको छ सर।
हो गर्नुभएको थियो।
यसलाई पनि अब फुका गर्नुहुन्छ?
यसलाई सकारात्मक, त्यो भावनालाई सकारात्मक रूपमा लिँदै त्यही प्रक्रियामा अगाडि बढ्नको निम्ति स्टेपहरू हामी लिन्छौँ। मैले भने त
अदालतले के
त्यही हामी त्यो प्रक्रिया त पुरा हामी स्टेप लिन्छौँ होइन, कसरी लिने भन्ने कुरा हामी सबै कुरा मिलाएर लिनुपर्छ।
अदालतको फैसला पनि रोका गर्नु भनेको छैन भन्छ न।
त्यही भएरै प्रतिवेदन तयार भएको छ। यो प्रतिवेदनले थुप्रै कुराहरू इङ्गित गरेको छन् जस्तो लाग्छ। मैले सुने अहिले एकपल्ट, अझ मैले त दोहोऱ्याइतिर हेर्नु पऱ्यो नि त होइन, यहाँ धारा दफाको कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि अब हामी डाँडा घोपाकै स्टेप लिनको निम्ति हामी प्रयासरत छौँ। त्यसकै स्टेप हामी त्यो ढङ्गले अगाडि बढ्नको निम्ति, त्यो ढङ्गमा पुग्नको निम्ति हामी लागिरहेछौँ।
यो डाँडा घोपाको बारेमा अब दुइटै कुरा गर्नुपर्छ, नेगेटिभ पोजिटिभ होइन, पोजिटिभमा नेगेटिभ, नेगेटिभमा पोजिटिभ देख्नुपर्छ भन्छ अगाडि बढ्दा। प्रतिकूलतामा अनुकूलता भन्नुहुन्छ क्या तपाईँहरूले होइन, अनुकूलतामा प्रतिकूलता पनि हुन्छ। जस्तो यो तपाईँले अस्ति एउटा के अरे डाँडा घोपाको एउटा समितिले तपाईँलाई त्यो फुका गरिमामा आउँदाखेरि पत्रकारहरूलाई अहिले नखिसिदिनुहोस्, यो राजनीतिकरण हुन्छ, यो म चुनाव पछाडि मात्रै गर्छु भन्नुहुन्थ्यो। तर तपाईँले फेरि यो चाहिँ मनोज भट्टराईलाई जिताउनको लागि खोलिदिनु भयो भन्ने कुरा पनि आइरहेको छ।
त्यहाँको नागरिकको पीडा ठुलो कि को हारजितको पीडा ठुलो भन्नु त? त्यहाँको नागरिकको पीडा ठुलो कि यहाँ अहिलेको को सांसद हुन्छ हुँदैन भन्ने प्रश्न ठुलो भन्नु।
उहाँ पनि 17 बासी, अनि त्यो फुका गर्दा चाहिँ मनोज भट्टराईलाई चाहिँ डाँडा घोपाको एउटा फुका गर्दा चाहिँ उहाँको मत बढ्ने भएको कारणले
त्यहाँ होइन, त्यहाँको जनतालाई राहत हुन्छ, सुन्नु न, त्यहाँको जनतालाई राहत हुन्छ, त्यहाँको जनतालाई राहत हुँदा त्यहाँको जनताले कसलाई मत लाउँछन्, त्यहाँको जनताको प्रश्न कुरा भयो होइन। त्यहाँको जनतालाई तत्काल राहत दिनुपर्ने अवस्था भयो क्या। यो कुनै कुरा भन्दा पनि त्यो राहत जनताले महसुस गर्नेछन्, गर्छन्, गर्नुपर्दछ, गरे होलान्। त्यो राहत महसुस गर्ने जनताले कसलाई मत लाउँछ भन्ने कुरो त म कसरी ठेक्का लिन्छु र भन्नु
पोलिटिकल आग्रह छैन तपाईँलाई।
न। जनताको भावनालाई हामीले सम्मान गरेको, जनताको आकाङ्क्षा, जनताको चाहिँ पीडालाई हामीले सम्बोधन गरेको, जनताको पीडालाई सम्बोधन गर्दाखेरि राम्रै भयो जस्तो लाग्छ मलाई।
यो मुटुमा हिम्मत चाहिँ कसरी आयो डाँडा घोपाको जग्गा फुकुवा गर्नलाई भन्ने कुरा आयो क्या।
मुटुमा होइन, अब प्रमुख स्तरीय निर्णयबाट प्रमुख स्तरीय निर्णय भएको थियो, प्रमुख स्तरीय निर्णयबाट खारेज हुनसक्छ, बदलाइदिन सक्छ। कार्यपालिका स्तरीय निर्णय भयो कार्यपालिकाले गर्छ, नगरसभा स्तरीय निर्णय भएको छ नगरसभाले गर्छ। नियम त्यही हो नि त अध्यक्षज्यू, सिस्टमै त्यही। अब प्रमुख स्तरीयबाट रोका हानिदिनु भएको थियो, प्रमुख स्तरीयबाट खुल्ला भयो होइन। अहिलेसम्म अरू कुनै रोका छैन, हेर्नुहोस् थिएन पनि। त्यो कुरो दिनको काम छ, त्यो छर्लङ्ग छ। प्रमुख स्तरीय निर्णय हुनुपर्थ्यो कि पर्दैन थियो, त्यो प्रमुख स्तरीय निर्णयले त्यहाँनिरको 1000 घर परिवारलाई असर परेको थियो कि थिएन भन्ने कुरो त्यहाँको नागरिकले बुझ्ने कुरा हो।
त्यो जग्गा त्यसरी नागरिकको जग्गा रोक्का गरिदिनुमा चाहिँ यो निवर्तमान प्रमुखको नियत चाहिँ के थियो?
प्रमुख स्तरीय निर्णयबाट भयो रोका भयो।
नियत किन
अब मैले उहाँको बारेमा धेरै टिप्पणी गरिनँ। मैले त्यो जग्गा कसले रोक्यो भन्दा त्यो तत्कालीन प्रमुख स्तरीय निर्णयबाट रोका भएको थियो। अब त्यो कहिले खुल्ला भयो भन्दाखेरि अहिले बालवाला चाहिँ नि नगरको कार्यवाहक प्रमुख स्तरीय निर्णयबाट त्यसलाई चाहिँ नि फुका गरियो।
किन रोका गरेको थियो भने चाहिँ?
त्यो बारेमा त त्यसको जवाफ उहाँले दिनुहुन्छ। त्यहाँको नागरिकले त्यो फुकुवा रोका किन गर्नुभयो भन्ने कुरोको पीडा र अहिले फुकुवा हुँदाको खुसीको कुराको एनालाइसिस गर्ने जिम्मा चाहिँ त्यहाँका नागरिकले दिनुपर्छ। किनभने मैले बोल्दा राम्रो हुँदैन, किनभने अब त्यो तत्कालीन नगर प्रमुखजीले त्यो रोका गर्दा त्यहाँका मान्छे खुसी थिए कि बा के जान्नु, तर मैले त धेरै दुःखी देखेको कारणले गर्दाखेरि त्यो जग्गा रोक्नु हुँदैन, फुकाउनुपर्छ भने अब अहिले उहाँहरूले अब यो हिजो रोका भन्दा खुसी थिए कि अहिले फुकुवा भन्दा दुःखी छन्, त्यो चाहिँ त्यहाँको नागरिकले अनुभूति गर्ने कुरा हो।
कावा मेयरको काम चाहिँ मैले गरेको राम्रो राम्रो काम उल्ट्याउने मात्रै रह्यो भनेर उहाँले पोस्ट गरिराख्नु।
त्यो राम्रो काम हो त, त्यो राम्रो काम हो त। डाँडा घोपाको जग्गा रोका गर्नु राम्रो काम हो त? तपाईँलाई मैले प्रश्न गरेँ हो त? त्यहाँ मान्छे उहाँ तथा नाम कोही मान्छे त गाली पनि गरिरहेका छन् होइन, उहाँको राम्रो कुरा समर्थन गर्ने हो, त्यो नराम्रो भन्नु मिल्दैन। मलाई लाग्यो गरेँ, त्यो उहाँलाई लाग्यो उहाँले गर्नुभयो, त्यो उहाँको बारेमा राम्रो थियो होला नि उहाँको नजरमा, तर मलाई लागेको त मैले गर्न पाएँ नि त।
एयरलाइन्सको नाममा, एयरपोर्टको नाममा त्यो रोका भएको जग्गा छ नि, त्यो किनबेचको जग्गा छ, त्यो के गर्दा ठिक होला सर?
एटिएन कर्पोरेटको चाहिँ हामी खोलेका छैनौँ। त्यो चाहिँ त्यो एटिएन कर्पोरेटको चाहिँ हामी त्यो म एक्लैले त्यो गर्नु पनि सक्दैन, गर्ने कुरा पनि भएन।
त्यो
नगर कार्यपालिका छ, त्यसका विभिन्न प्रोसेसहरू छन्, त्यो प्रोसेस प्रक्रिया पुरा गरेर मात्रै भन्ने कुरा हुन्छन्। त्यो प्रमुख स्तरीय निर्णय भएको कुरो प्रमुख स्तरीय निर्णय नै भयो, त्यति मात्र।
त्यो जति बिक्री भएको त्यतिमै किन्नु पाउनुपर्छ भन्ने कुरा पनि लेखेको छ भन्नु।
त्यो बहस छलफल चलेको छ त्यहाँ, त्यसका केही सम्झौताहरू छन्। भोलि त्यो प्रक्रिया अगाडि बढ्यो भने हाम्रो भूमिका रहनेछ। हाललाई हामी एक्लै गर्न सक्दैनौँ।
यो 345 बिघा 4 कट्ठा 14 धुर जग्गा छ, यो बाहेक सबै फुकुवा हुनुपर्छ भन्ने निर्कोलमा हो तपाईँ निष्कर्षमा।
अब त्यो एटिएन कर्पोरेट बाहेकका जति पनि रोका भएका जग्गाहरू सबै फुकाउनुपर्छ।
सर्दु जलाधारको जुन छ नि 345 बिघा 3 कट्ठा, यो आज तपाईँलाई बुझाउँछु।
सर जलाधार भन्नाले ए आजको कुरो यो बाझगगरा–९ क र यो घोपा–७ घ र ङ को जग्गा खासमा भन्नुपर्ने हो भने त्यहाँका जनताहरू पीडित छन्।
त्यसमा
त्यो पीडित भएको जनतालाई न्याय दिनुपर्छ, दिलाउनुपर्छ। त्यसका निम्ति तथ्य, वस्तुगत तथ्यमा आधारित रहेर अगाडि बढ्दा राम्रो हुन्छ। बिचमा कसले के के गरे, अब यहाँ कसको कसको भूमिकालाई कसरी खन्याइदिए, अब खनिएको भूमिकामाथि अहिले मैले टिका टिप्पणी गर्न मिल्दैन होइन। तर त्यहाँका नागरिकहरू त उहिलेदेखि बस्दै आएको हो नि त। धरान त्यो 13को त्यो बाझगगरा–९ क अनि त्यो 7 घ र घोपा–७ घ र ङको जग्गामा मान्छे आज बसिआयो थोडी होइन, उहिलेदेखि बसिआएको जग्गा भएको कारणले गर्दाखेरि सोही कारणले गर्दाखेरि त्यहाँका जनताले न्याय पाउनुपर्छ भनेर होइन भने अब
अब नरिसाउनु होला सर, होइन नरिसाउनु पनि होला।
रिसाउँदिनँ म।
मनोज भट्टराई यदि यो चुनावमा हार्यो भने चाहिँ मेयरको टिकट चाहिँ आइन्द्र विक्रमले पाउँदैन, त्यही भएर पनि यो राजनीतिक स्टेपहरू लिइरहेको छ विभिन्न नाममा भन्ने कुरो पनि
तपाईँ कसले भनेको?
आइरहेको बजारभरि छ सर।
बजारले भनेको हुन्छ? बजार भनेको हुँदैन।
जति आइन्द्र विक्रम बेगाले मेयरको टिकट पाउन सजिलो छ नि, यदि मनोज भट्टराईले हार्यो भने चाहिँ पाउन गाह्रो छ।
त्यो यस्तो छ, तपाईँको कुरा चाहिँ कस्तो छ भने दुईवटा कुरा गर्नुभयो। अब मनोज भट्टराईलाई यहाँको जनताले तारा चुनाव चिन्ह मतदान गरेर धरानको विकास र समृद्धिको निम्ति निर्वाचित गर्नुहुन्छ भनेर अब हामी जो बाहिर अहिले बजारमा छ, अब त्यो त बुझ्नु पऱ्यो नागरिकले होइन। मनोज भट्टराईजीले जित्दाखेरि यहाँको चाहिँ नि धरानको सामाजिक समीकरण, राजनीतिक समीकरण, यहाँको आर्थिक सामाजिक जनजीवनमा कस्तो प्रभाव पर्छ भन्ने हिसाब किताब गर्नु पऱ्यो नि त। अनि तारा चिन्ह मतदान गर्ने होला होइन। अब मैले उहाँले तारा चिन्ह मतदान गरेर जित्ने प्रश्न त धरानको प्रश्न होला, मेरो व्यक्तिगत प्रश्नसँग जोडिँदैन त्यो होइन। त्यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ। र अब उहाँको हारजितको प्रश्न त धरानको समग्र नागरिक हारजितको प्रश्न जोडिने भएको कारणले गर्दाखेरि त्यो त्यतातिर लैजानुपर्छ। र उहाँको र मेरो व्यक्तिगत सम्बन्ध, उहाँको र मेरो अरू सम्बन्ध चाहिँ फाल्टो पाटो हो।
त्यसलाई त्यसरी तुलना गर्नु मिल्छ जस्तो मलाई लाग्दैन।
अब यो सर्वोच्च जलाधारको कहिलेदेखि सर राजस्व मालपोत चाहिँ कहिलेदेखि उठाउनु थाल्छ?
यो अब प्रतिवेदन आएको छ, नगर कार्यपालिकामा पेस्ने भनेर लेखिहाल्छु, अहिले तपाईँको अगाडि लेखिदिन्छु। अब कार्यपालिकामा लगेर यसलाई अनुमोदन गरिसकेपछि, यो प्रतिवेदन त्यहाँ पेस भइसकेपछि, त्यो अनुमोदन भइसकेपछि हाम्रो अरू स्टेपहरू डाँडा घोपाको चरणमा पुग्ने स्टेपबाट हामी सुरुवात गर्छौँ।
अब मनोज सरको र धेरै जनप्रतिनिधिहरूको चाहिँ धरानमा एयरपोर्ट बन्नु हुँदैन भन्ने निष्कर्ष सुन्ने, हजुरको चाहिँ के हो सर? तपाईँले सुन्नु आएको छैन, सुन्नु पाएको छैन।
के भयो भन्नु तपाईँले?
एयरपोर्ट बन्नुपर्छ कि पर्दैन?
एयरपोर्ट बन्नु हुँदैन भनेर कसैले भनेको पनि छैन।
मनोजजीले त भन्नुभयो,
सुन्नु, त्यो सुन्नु, बन्नु हुँदैन कसैले पनि भन्दैन। एयरपोर्ट बन्ने अवस्था छ कि छैन भन्ने प्रश्न र त्यसको प्राविधिक पाटोको प्रश्न, पाटोको विषयवस्तु मुख्य कुरो होला होइन। यहाँनिर चाहिँ के अरे पानी जहाज ल्याएर कुदाउँ भनेर हुन्छ त भने के, पानी जहाज कुदोस् भनेर हामीलाई लागेको छ नि सबै। तर यहाँनिर पानी जहाज कुद्ने समुद्र छ कि छैन, त्यो खालको पानी हो कि होइन, त्यो खालको चाहिँ नि उमा पानी जहाज कुदाउन सकिन्छ कि सकिँदैन भनेको त अर्को बाटो हो नि। हामी किन नजाने, यहाँ पानी जहाज कुदिदिए हुन्थ्यो, यहाँ एयरपोर्ट बनिदिए हुन्थ्यो होइन, यहाँ छेउमा अलिकति आएर समुद्रले छुइदिएको भए झन् मजा आउँथ्यो भन्ने कुराहरू हुन्छन्। त्यसलाई अब काल्पनिक विषयमा कल्पनामा काल्पनिक कुरा उठाएर चाहिँ विवादित हुनु त्यति राम्रो लाग्छ जस्तो लाग्छ।
काल्पनिक होइन नि सर, धरानमा एयरपोर्ट बन्नु हुँदैन भन्ने प्रतिवेदनलाई दिने, फेरि चुनावी घोषणापत्र धेरैको चाहिँ बन्नुपर्छ।
त्यही त हामी प्राविधिकभन्दा बाठो त हामी हुनु भएन नि त। प्राविधिकभन्दा बाठो भएर हुन्छ त? हामीले प्राविधिकले जे भन्छ त्यो अनुसार गर्ने हो, प्राविधिकको आधारबाट अगाडि बढ्ने हो। हामी कोही पनि विकास विरोधी होइनौँ।
यो अन्तिम प्रश्न है सर, यो भूगोल र मन जित्ने भन्ने यो नारा पार्टीको साबिकको माओवादीको देखिन्छ, यता राईको पार्टी भन्ने सुनिन्छ। यो धरानको राजनीति सुनसरीको राजनीति चाहिँ यो जातीय राजनीतिमा गएको हो, कास्टिजममा गएको हो, के भएको यो?
यो म अलिकति भनौँ, अब यो वास्तवमा धरान भनेको बहुजातीय धार्मिक विविधता, सांस्कृतिक विविधता भएको सहर हो। जातको आँखाबाट, जातीय आँखाबाट हेर्नुहुन्छ भने नेपालमा भएका सबै जातिको अनुहार छ धरानमा। कालो मान्छे पनि छन्, गोरो मान्छे पनि छन्, चुच्चो परेको नाक पनि छ, नेप्टो परेको नाक पनि छ, यति लामो लामो दारी जुङ्गा भएका पनि, चिला चिला भएका पनि छ। भनेपछि यो सबै खालका जातीय समुदायहरूको चाहिँ नि बसोबास भएको सहर हो र त्यस्तो सहरमा थुप्रै खालका धार्मिक समुदायहरू बसोबास गर्छन् होइन। ती समुदायहरू अनि त्यो समुदायहरूले ग्रहण गर्ने के भन्छ त्यसलाई चाहिँ संस्कृतिहरू होइन, संस्कारहरू पनि थुप्रै खालका छन्। त्यो सबैलाई अपनत्व ग्रहण गर्ने मान्छे यो क्षेत्रको नेतृत्व हुनुपर्छ, नगरको नेतृत्व हुनुपर्छ भन्ने होला होइन। त्यसका निम्ति मन्दिरमा ढोग्दै गर्दाखेरि गुम्बालाई पनि सम्मान गर्नु पर्यो। गुम्बामा गएर पूजा के अरे मन्त्र उच्चारण गर्दै गर्दाखेरि साकेला थानमा गएर पूजाआजा पनि गर्न सक्नु पर्यो। साकेला थानमा पूजा गर्दै गर्ने मान्छे चर्चमा गएर प्रार्थना पनि सुन्न सक्नु पर्यो। चर्चको प्रार्थना सुन्दै गर्ने मान्छेले चाहिँ नि के अरे मस्जिदमा गएर कुरानको कुरा पनि सुन्न सक्नु पर्यो। हो, त्यो टाइपको नेतृत्व हुनुपर्छ, त्यो मनोविज्ञानको नेतृत्व गर्नुपर्छ भन्ने प्रश्नलाई जोडेर यो कुरा आएको हो जस्तो मलाई लाग्छ होइन। सत्य पनि त्यही हो आखिरी होइन। अब हामीले वान साइडेड भयो भने त बिग्रिन्छ नि त यहाँ त। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, किराँत सबै सबैलाई सम्मान गर्ने खालको हुनुपर्छ भन्ने होला। अब को के थियो भन्ने कुरो मैले धेरै भन्न मिल्दैन, फेरि त्यस्तो हुनुपर्छ भनेको।
अब यो अन्तिमै गर्नु आउँदैछ, के छ उपनिर्वाचन यदि नगर प्रमुखको पनि चुनाव भयो भने तपाईँ 84मा मात्रै लड्नुहुन्छ कि यसमा पनि लड्नुहुन्छ?
म त अहिले त्यस्तो चुनाव लड्दिनँ अहिले इमिडिएट
एक वर्षको लागि चाहिँ लड्नु,
एक वर्ष चुनाव लड्दिनँ हौ, तपाईँलाई भनिदिएँ मैले।
5 वर्षको लागि चाहिँ।
त्यो चाहिँ देखा, त्यो चाहिँ के हुन्छ थाहा छैन, त्यो चाहिँ विचार गरौँ ल होइन। अब एक वर्ष पनि कसरी हुन्छ र हौ? अब करिब करिब ल एक वर्ष पनि हुँदैन कार्यकाल। कस्तो हुन्छ भने अब चुनाव भइसकेपछि सरकार गठन गर्न एक महिना वरिपरि एक डेढ महिना लाग्छ नि त। एक डेढ महिना लागेपछि त्यो सरकारले निर्णय गर्नु पऱ्यो। अनि निर्णय गर्ने, निर्वाचनको निर्णय नै गरिहाल्यो प्याकै।
अनि चैत लाग्छ नि त, चैत लागेपछि अब निर्वाचनको लागि 3 महिना अगाडि घोषणा गर्नु पऱ्यो। 3 महिना अगाडि घोषणा गर्दाखेरि के हुन्छ भने अब जेठ वैशाख जेठ असार भनेपछि कति रह्यो? असारमा चुनाव गर्नु पऱ्यो। असारमा चुनाव गर्दा कति बाँकी रह्यो? असारदेखि अर्को वैशाख गणना गर्दा कति हुन्छ? अर्को वैशाखदेखि असार गणना गर्दाखेरि 10 महिना बाँकी रहन्छ। 10 महिना हुन्छ होइन, 10 महिना हुन्छ। चुनाव जितेर गएको दिन 10 महिनाको लागि निर्वाचन हुन्छ हुँदैन थाहा छैन। मेरो कुरा त्यो।
धन्यवाद।
अच्छा।